अनि म खाजामा मासु र चिउरा खाइरहेको मैले। एकछिन सास फेरौँ। हेलो साथी, welcome welcome back my YouTube channel. I hope यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज म चाहिँ यहाँ मकैबारीभित्र छु। म कहाँ छु भन्दाखेरि चाहिँ अहिले म चाहिँ यता गाउँतिरै आइरहेको छु। अहिले हाम्रोतिर कोदो रोप्ने बेला छ, सबैकोतिर कोदो रोप्ने बेला नै होला अहिले होइन। अनि म चाहिँ अहिले बिउ ओसार्दैछु। आज दिउँसो हाम्रो मेला पनि छ अनि म बिउ ओसार्दैछु। मम्मी र म, यता हाम्रो मम्मी हिँड्दै हुनुहुन्छ ऊ। अनि म
क्या बोला तूने?
के भन्यो त्यस्तो? अनि हाम्रो आज मेला भएको कारणले चाहिँ म र मम्मी भएर चाहिँ यहाँ आज बिउ ओसार्दैछु। पसिनाको धारो हिँड्दा हिँड्दा नि कति पसिना आएको यो। मेरो हालत पनि कस्तो राम्रो भइरह। यस्तै हो, कोदो रोप्ने बेला राम्रो राम्रो लुगा लगाएर हिँडेपछि। अनि कोदोको बिउ सार्दैछौँ। अहिले चाहिँ 10 बजिरहेको छ। अनि मैले आजको भ्लग पनि स्टार्ट गर्दैछु। सबैजनालाई भ्लग कस्तो लाग्छ हेर्नुहोला। आज हाम्रो कोदो रोप्ने मेला लागिरहेको छ र मम्मी र म बिउ ओसारेर यहाँ तलबाट बिउ माथि लानु पनि घाम पनि कस्तो चर्केर होला। म त गर्मीले उसुक मुसुक भएर यहाँ गर्मी भएर पसिनाको धारो भएर छ, हेर्न सक्नुहुन्छ। घाम पनि के साह्रो चर्के, आँखा पनि खोल्न मन नलाग्ने। मौसम चाहिँ यस्तो राम्रो देखिरहेछ, पछाडिको भ्यू चाहिँ दामी भइरहेछ। देख्न सक्नुहुन्छ सबैजनाले वरिपरि मकै फलेर हाम्रोतिर राम्रो भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो पछाडि देख्नु भएको चाहिँ हाम्रो गाउँको भ्यू हो। यतातिर सबै यतापट्टि हाम्रो गाउँ हो। यो चाहिँ आँपचौर, सिन्दुपाल्चोक आँपचौर मेरो घर हो। यतातिर चाहिँ म अहिले गाउँमा आएर बसिरहेको छु। कोदो रोप्ने मेला चलिरहेछ हाम्रो। म आएको चाहिँ लगभग त्यस्तै 8-9 दिन भयो, 8-9 दिन भयो घर आएर बसेको। एउटा बारी सकियो हाम्रो, यता तल पनि हाम्रो बारी हो। यता तल चाहिँ उयो मकै देखिरहेको बाजोभन्दा तल त्यहाँ मकै कोदो रोपिसक्यो हामीले बिहान यति धेरै बिउ उखालेर। यो सब मम्मी, यो चाहिँ हाम्रो मम्मी हो। हाम्रो मम्मी यहाँ हुनुहुन्छ ऊ, कस्तो राम्रो राम्रो मम्मी। मम्मी चिउरा त अघि बिहानै खाजामा मासु र चिउरा खाइरहेको मैले। अनि फेरि अहिले पनि कहाँ चिउरा खान सक्छु र साथीहरू मैले। सो साथीहरू त्यही हो। अब मम्मीले यहाँ भारी हाल्दै हुनुहुन्छ, यता कोदोको भारी हाल्दै हुनुहुन्छ, कोदोको बिउको। अनि म चाहिँ, मलाई त कस्तो आनन्द छ। म चाहिँ अब एकछिन बसेर फेरि मेरो भारी नि मम्मीले हालिदिनुहुन्छ। अनि जाने ऊ माथिसम्म भारी बोकेर टुई टुई पारेर अब एक खेप हामीले लगभग कति खेप, 3 खेप लगिसक्यो मम्मी। मम्मी 3 खेप लगिसक्यो हामीले, अब योसँग 4 खेप हुन्छ। हजुर मैले भ्लग बनाएको भनेको त मम्मी कसलाई सुनाएको भन्छ भिडियोमा, अब सबैजना को कोले सुन्छ सबैलाई सुनाएको मैले। मम्मी पनि कस्तो है मम्मी, हाम्रो मम्मी पनि कस्तो भने कसलाई सुनाएको रे साथीहरू। मैले साथीहरूलाई सुनाएको, मेरो युट्युब फ्यामिलीहरूलाई सुनाएको होइन, जो जो पनि हुनुहुन्छ सबैले सुनिरहनु भएको छ। मैले सबैलाई सुनाएको, जो जसले सुन्दै हुनुहुन्छ। मम्मी डोको भाँच्दिमा सुनाएको। मेरो डोको पनि यति ठुलो छ, यस्तो बिउ बोक्ने डोको। वा मम्मी कस्तो राम्रो देख्दो रहेछ तपाईँलाई त, हेर्नु त। आहा, जहाँ शीतल छ त्यहीँनिर घुसिने बेला छ साथीहरू। अहिले चाहिँ हाम्रो गर्मीको मौसम भएर म त कस्तो राम्रो बनेर, हात पनि यस्तो राम्रो भएर मेरो कोदोबारी खनेर। साथीहरू त्यही हो। साथी म चाहिँ बारीमा आइपुगेँ, बिउको डोको यहाँ देख्न सक्नुहुन्छ। उफ, यत्तिकै बिसाएर बस्दा त के आनन्द आउने। एकछिन सास फेरौँ। हाम्रो त यहाँनिर कोदोबारीमा यहाँ मकैबारीभित्र कोदो रोप्ने झार पनि उखालेर राम्रो बनाएर राखेको छ आज। कस्तो गाह्रो हुँदो रहेछ नि बाह्रै पसिना के विधि आएको बारे यो मलाई। उफ, यस्तो राम्रो मान्छेलाई पसिनाले बिगारिदियो नि साथीहरू। घाम पनि के साह्रो चर्को लाग्यो, लुगै भिजिसक्यो मेरो पसिनाले। अब यो बिउ चाहिँ मम्मीले आएर निकाल्नुहुन्छ। म चाहिँ अब हामी घाँस काटेर घर जानुपर्ने हुन्छ घाम लागेर। यता मेरो पछाडि देख्नुहुन्छ हाम्रो योबाट पारी चाहिँ चौतारा पर्छ है साथीहरू। यता पारी चौतारा पर्छ है, यता पारी पर्छ चौतारा, यता साइडमा, यता साइड चौतारा हो हाम्रो चौतारा। नगरपालिका सिन्धुपाल्चोक जिल्लाको नगरपालिका चौतारा। मम्मी कहाँ जानुभएछ? मम्मी कहाँ? भित्र बाङ्गो भयो नि मेरो। आहा कपाल त के राम्रो भएछ। मम्मी घाँस कहाँ काट्ने? उता पुग्दैन भनेर। ल ल ल ल ल ल साथीहरू, अब घाँस झार्नुपर्ने हुन्छ अनि कुटमेरो झारेर घर जानुपर्ने हुन्छ। हामी चाहिँ त्यही भएर उताबाट घाँस झारेर जानुपर्ने हुन्छ हामी। म चाहिँ यतातिर आएको छु। यताबाट यहाँनिर चाहिँ साथीहरू यति बिजोग बनाएको छ नि, यति बिजोग बनाएको छ नि। यहाँ मकै रोपेन भने खानु पाइँदैन होइन, रोप्यो भने नि खानु पाइँदैन। यस्तो दुःख छ नि मान्छेलाई, किन होला यस्तो दुःख। बँदेल आएर आज राति यताको मकै सब खाएछ भने साथीहरू हेर्न सक्नुहुन्छ होइन। बँदेल आएछ राति, मान्छे अझ भोलि त रात रातभरि मान्छे घरमै घरमा नबसेर बारीतिर आएर बस्छन् होइन। तर पनि यहाँ बँदेलले मकै यस्तो गरी खाएछ के साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो सब मकै चाहिँ बँदेलले आएर खाएर सखा पारिदिएछ हेर्नु। त्यो दुःख गरेर छरेको मकै सबै खनेर के, सब खनेर बँदेलले सब यस्तो बनाए, यस्तो बिजोग बनाएन साथीहरू। यो मकै यस्तो राम्रो थियो, यहाँ मकै खाने बेला भएको थियो होइन, यस्तो राम्रो थियो मकै हेर्नु, यस्तो राम्रो मकै यस्तो बनाएर खाइदिएछ कि बँदेलले, बिजोग बनाएर खाइदिएछ। दुःख गरेपछि त दुःख गर्न मात्रै भयो कि, यस्तो दुःख गरेर छरेको मकै त सब खाइदिएछ के। हामी अघिसम्म देखेको थिएन, बिउ ओसार्दा ओसार्दै चाहिँ अनि यस्तो बिजोग देखेँ कि त्यो बँदेलले खान्छ भनेर अझै यता त तार पनि बाँधेर राखेको छ कि, यो यस्तो यस्तो तार पनि बाँधेर राखेको छ कि। तर पनि बँदेललाई के होइन, मान्छे राति राति आएर कुर्छ, तर पनि बँदेलले कति बेला कति बेला आएर सब मकै खाइदिएर बारी खनेर धस्नै पारिदिने। किन हो यस्तो गर्ने बँदेलले सब खाइदिएर सक्यो भने साथीहरू। दुःख गरौँ भने नि दुःख गरेपछि त यस्तो गरिदिन्छ बँदेलहरूले, खाइदिएपछि दुःख गर्न नि मन लाग्दैन आफूले गरेको दुःख। मम्मी डोको यहीँ राख्ने हो? भैँसा कहाँ छ? ए ल ल, दुःख गर्नु मात्रै भयो साथी। त्यत्रो मकै त त्यहाँ लगभग एक भारी मकै आउँथ्यो होला, त्यो सब बँदेलले खाएर ध्वस्त नै पारिदियो। अझ त्यो बारीको मान्छेलाई थाहा छैन, हामी चाहिँ आज यता यता बिउ बोकेको भएर हामीले थाहा पाएर अनि देखेको थियो, अघि गएर भनिदिनु भनेको, त्यहाँ मान्छे हुनुहुन्न रहेछ, अघि आउनु भएको थियो, जानु भइसकेको रहेछ। धस्न पारेर खाइदिएपछि त ल ल ल, मकै दुःख गर्न मात्रै भयो साथी।
त्यति दुःख गरेर छरेको मकै सब बँदेललाई ठिकै भयो।
11 बज्यो।
बजे होइन।
बज्दैन अहिले, फेरि शराब मात्रै खान्छ त्यसले, भात नै पाउँदैन होला।
हाम्रो मम्मी यहाँ बसेर कराइरहनु भएको छ, ऊ यहाँनिर हुनुहुन्छ, मसँग छ।
कहाँ ढोका छ?
अब चाहिँ हामी घाँस झारेर बारी जान्छौँ, घर जानुपर्ने हुन्छ, खानासाना खाएर फेरि बारी आउनुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ म घाँस झार्न हिँडेको ल साथी। यहाँबाट अब घाँस झारेर छिटो छिटो घाँस बोकेर अब घर गएर खानासाना खाएर अनि खेताला आउने बेला भइसक्यो, अनि फेरि हामी बारी आउनुपर्ने हुन्छ। त्यही भएर साथीहरू अब हामी घर जानुपर्ने हुन्छ, घाँस झारेर घर जानुपर्ने हुन्छ। म चाहिँ अब घर जान्छु। बारीमा आउनु नि विरक्त लाग्दो छ, किनभने यस्तो राम्रो मकै देख्दाखेरि बारी आम आम काम गरौँ मन लाग्छ होइन। काम गऱ्यो अनि फेरि काम गरेको जति सबै कहिले दिउँसो बाँदरले खाइदिन्छ, राति बँदेलले खाइदिन्छ, मान्छेलाई केही गरी पनि सुख छैन क्या, सबै बाँदरहरूले खाइ, अघि बँदेलले खाएर त्यस्तो बनाइदियो क्या मकै। खाएँ मम्मी, त्यहाँ माथि पनि खाइसक्यो बँदेलले मकै, त्यहाँ तल खायो त्यति धेरै उतापट्टि खाएछ बँदेलले मकै। अनि मम्मी यो डोको यहीँ राखिदिने हो, नाम्लो मात्र लिएर जाने। ल बँदेल आएर कुन बेला बँदेल आएर खाइदिन्छ थाहा नै हुँदैन मान्छे। राति त्यो अघिको बारीको त्यो अजीहरू त झन् सधैँ बारीमै बस्नुहुन्छ उतापट्टि
एउटा दामै छैन।
हो।
रामपुरे मकै छ रे सारन पुरा।
ओ my God साथीहरू, यहाँ त झन् हेर्नु त, छोड्नु मम्मी तपाईँले छेक्यो। कोदो रोपेर यस्तो राम्रो बनाएको थियो साथीहरू, बँदेलले यस्तो ध्वस्त पार्दैछ नि मकै। के काम लाग्यो र यो?
के काम लाग्यो?
आम्मो, हाम्रो चाहिँ खाने बेला नभएर बाँकी रहेको हो क्या साथीहरू। भाँचेछ हाम्रो चाहिँ त्यति धेरै भाँचे छैन, अलिअलि, किनभने हाम्रो त्यति खाने बेला भएन। यहाँ त हेर्नु त साथी, मान्छेले काट्यो भन्दा नि बढी गरेको के बँदेलले त। यस्तो विधि कति यस्तो राम्रो मकै बिजोग बनाएको कि कुर्न नआए त रातभरि नसुतेर कुर्छ कि मान्छेले।
पोहोर हामीले रोयो
अब यस्तो त यो खाली भइगयो नि, यो त सब खाली गरेर खान्छ नि त यस्तो। के गर्नु, किसानहरूलाई जे गरेर पनि सुख छैन साथी। दिउँसो काम गरेन भने, काम गरेन मकै लाएन भने खान पाइँदैन। अब खान पाइन्छ भनेर खेती गऱ्यो भने यस्तो गरिदिन्छ। अनि चित्त बुझ्छ र साथी, यस्तो भएपछि त मर्छ हौ मान्छे, खान नपाएर। अब दुःख गरेपछि पनि खान नपाएपछि त के गर्ने त। यस्तो बिजोग, आमामामा, त्यो मकै त साह्रै बिजोग बनाएर खाइदिएछ साथी। उताको भन्दा नि उता त अलिअलि खाथ्यो, अलिअलि भन्दा नि एक भारी जति खाथ्यो त्यता पनि, यता त दुई तिन भारी नै यस्तो बिजोग बनाएर खाली, पुरै खाली बनाएर खाइदिएछ। घरको मान्छेले, बारीको धनी मान्छेलाई थाहा छैन, अनि उहाँहरू आउनु भएको छैन। हाम्रो चाहिँ यहाँनिर लडाएको त धेरै छैन, अलिअलि खाएको यता, अलि एउटा दुइटा बोट लडाएर रहेछ हाम्रो चाहिँ। माथिल्लो गरा त सबै खाइदिएछ। बिजोग छ नि साथी गाउँतिर।
सो साथीहरू, आज चाहिँ हाम्रो कोदो रोपेर पनि सक्यो। माथि एउटा बारीको आजको दिनको आजको भाग चाहिँ सक्यो, अर्को बाँकी छ, रोपिसकेको चाहिँ छैन, अझै बाँकी छ। अनि हामी चाहिँ अहिले घर आएर नि म चाहिँ ड्रेस चेन्ज गरेर नि अनि यहाँ बसिरहेको छु। अनि मैले दिउँसो चाहिँ मोबाइल लगेको थिइनँ, किनभने पानी पर्छ नि त, अहिले बर्खाको सिजन छ, पानी पर्छ, पानी परिरहेछ। अनि दिउँसो नि पानी परेको थियो खाजा खाने बेलातिर, अनि मोबाइल भिज्छ, त्यही भएर चाहिँ मोबाइलहरू बोकेर बारीमा जानु हुँदैन भनेर मैले लगेको थिइनँ, घरमै राखेको थिएँ। अनि सो अहिले चाहिँ हाम्रो कोदो रोपेर नै हामी घर फर्किसकेका छौँ। साथीहरू, आजको भिडियो लामो त भएको छैन होला, छोटो मिठो भ्लग हेरेर मलाई माया गरिदिनु होला। आजको भ्लग चाहिँ कोदो रोप्न भनेर कोदोको बिउ बारीमा बोक्न गएको थिएँ, तर त्यहाँ अर्कै माहौल बनिदियो क्या। मैले चाहिँ बिहान चाहिँ लगेको थिएँ मोबाइल, अनि दिउँसो त पानी पर्न सक्छ, दिउँसभरि बस्नुपर्छ, घर आउनु टाइम हुन्न नि त, बिहान त एकैछिनको काम हो, अनि सकाएर घर आउनु पाइन्छ भनेर लगेको थिएँ। त्यहाँ चाहिँ माहौलै अर्कै बनिदियो क्या, बँदेलहरूले मकै खाएर अनि सबै कस्तो बिजोग बनाएर रहेछ क्या। अनि त्यही भएर हामी चाहिँ भिडियो बनाउँदै गइरहेको थिएँ म चाहिँ माथि बारीमा कोदो बोक्नलाई, अनि त्यही भएर त्यहाँनिर देखेर पनि भिडियो पनि बनाइहालेँ। छोटो मिठो यस्तै जे छ जे देखेँ मैले त्यो तपाईँहरूलाई पनि सेयर गरेँ। त्यसैले कस्तो भिडियो भयो के भयो त्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग इन्ड गर्न चाहन्छु। कस्तो भयो र हेरेर साथ दिनु होला, माया गरिदिनु होला र भिडियो मन परे do like, share and subscribe. Okay, bye bye.